गत आर्थिक वर्ष 2081-82मा पुँजी बजारबाट करिब 18.25 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। वार्षिक रूपमा यति धेरै राजस्व सङ्कलन भएको यो हालसम्मकै उच्च हो। यसअघि आर्थिक वर्ष 2077-78मा 14 अर्ब 34 करोड रुपियाँ राजस्व उठेको थियो। गत आर्थिक वर्षमा नेप्से परिसूचक करिब 1000 अङ्कले बढ्दा राजस्व सङ्कलनमा उछाल आएको देखिएको हो। 2081 जेठ अन्तिम सातातिरबाट सेयर बजारमा वृद्धिको सङ्केत देखिए पनि कङ्ग्रेस र एमालेको गठबन्धनमा सरकार बन्ने सुनिश्चितता भएपछि मात्र नेप्सेले वृद्धिले गति समातेको हो। यसअनुसार 2081 असार 17मा यी दुई दलबीच सहकार्यको सम्झौता भएको थियो। उक्त दिन नेप्से परिसूचक करिब 2053 अङ्कमा थियो। त्यसयता नेप्से करिब 900 अङ्कभन्दा धेरैले बढेको छ। 2081 भदौ पहिलो सातासम्म नेप्से परिसूचक 2974 अङ्कमा पुगेको थियो। यसरी करिब 2.5 महिनाको अवधिमा समग्र नेप्से परिसूचक करिब 1000 भन्दा बढी अङ्कले बढेसँगै कारोबार रकममा पनि बढोत्तरी आएको थियो। त्यसको सकारात्मक असर सरकारलाई प्राप्त हुने राजस्व सङ्कलनमा परेपछि पुँजी बजारबाट हालसम्मकै धेरै राजस्व सङ्कलन भएको सरकारले जनाएको हो। गत आर्थिक वर्षमा पुँजी बजारबाट कुल 18 अर्ब 22 करोड 41 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यसअनुसार पुँजीगत लाभ कर सिजिटीबाट 16 अर्ब 59 करोड 92 लाख र अग्रिम करकटीबाट 1 अर्ब 63 करोड 48 लाख रुपियाँ राजस्व सङ्कलन भएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष सङ्कलन भएको राजस्व झन्डै दुई गुणा बढी हो। आर्थिक वर्ष 2080-81मा पुँजी बजारबाट 6 अर्ब 15 करोड 38 लाख रुपियाँ मात्र राजस्व सङ्कलन भएको थियो। सेयर बजारमा कारोबार गर्ने लगानीकर्ताले सेयर कारोबारमा लाभ प्राप्त गरे बापत सरकारलाई तिर्नुपर्ने रकम पुँजीगत लाभ कर हो। सेयर बजारमा सेयरको मूल्य बढे पनि जबसम्म लगानीकर्ताले नाफा सुरक्षण गर्दैनन् तबसम्म यो किताबी मूल्यमै रहन्छ। तर सेयर बिक्री गरेपछि लगानीकर्तालाई नाफा भएको अवस्थामा कर लाग्छ, त्यो पुँजीगत लाभ कर हो। धितोपत्र ब्रोकरले सेयर किनबेचमा पाउने शुल्क बापत 15% अग्रिम कर कट्टी तिर्नुपर्छ। उल्लेखित दुवै कर जोडेर गत आर्थिक वर्षमा सरकारले सेयर बजारबाट मात्र 18.25 अर्ब कर प्राप्त गरेको भनेर विश्लेषण गरिएको हो। हालको कानुनी व्यवस्था अनुसार सेयर कारोबारमा नाफा भएको अवस्थामा लगानीकर्ताले नाफाको 5 देखि 10% लाभ कर तिर्नुपर्छ। सामूहिक लगानी कोषले भने कर तिर्नु पर्दैन। यसअनुसार एक वर्ष अथवा 365 दिनभन्दा बढी समयमा सेयर बिक्री गर्ने व्यक्तिगत लगानीकर्ताले नाफाको 5% र एक वर्षभन्दा कम अवधिमा बिक्री गर्नेले नाफाको 7.5% पुँजीगत लाभ कर तिर्नुपर्छ। तर संस्थागत लगानीकर्ताले नाफाको 10% लाभ कर तिर्नुपर्छ। कुल सेयर कारोबारमा अधिकांश हिस्सा व्यक्तिगत लगानीकर्ताको छ भने संस्थागतको संख्या निकै न्यून छ। अघिल्ला दुई वर्षमा सेयर बजार घटिरहेकाले कारोबार रकम पनि कम थियो भने लगानीकर्ताले नोक्सानी बेहोरेका थिए। त्यसकारण यस क्षेत्रबाट सरकारलाई जाने राजस्व घटेको थियो। तर आर्थिक वर्ष 2078-79मा यो बजारबाट सरकारलाई 10 अर्ब 38 करोड र आर्थिक वर्ष 2077-78मा 14 अर्ब 34 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। यद्यपि अघिल्लो आर्थिक वर्षको अन्त्यदेखि बढ्न थालेको सेयर बजार गत आर्थिक वर्षको पहिलो र दोस्रो महिनासम्म बढेर करिब 3000 नजिक पुगेको थियो। त्यसपछि बजार केही घटेर लामो समय 2400 र 2500 हाराहारीमा रहेको थियो। खास गरी मौद्रिक नीति सार्वजनिक भएपछि पनि नेप्से परिसूचक करिब 300 अङ्कले बढिसकेको छ। सोही प्रक्रियामा यही साउन 13मा नेप्से 3002 बिन्दुसम्म पुगेको थियो। त्यसयता भने बजार निरन्तर घटिरहेको छ, जसअनुसार गत बिहिबारसम्म नेप्से 2788 अङ्कमा ओर्लेर बन्द भएको छ। यसरी समग्रमा सेयर बजार बढ्दा र सेयर बजार चलायमान हुँदा यो क्षेत्र सरकारका लागि सुनको अण्डा पार्ने कुखुरी साबित भएको छ।